नेपाल सञ्जालको स्वस्थ बच्चा, सुरक्षित मातृत्व, स्त्री रोग, यौन रोग, गर्भ सम्बन्धी जानकारी, स्वास्थ्य जानकारी र अन्य रोग सम्बन्धी जानकारीको लागि नेपाल सञ्जालमा हार्दिक स्वागत गर्दछु। नमस्कार, म पार्वता अर्याल। मैले यो च्यानलबाट यस्तै खालका फरक फरक भिडियो सामग्रीहरू प्रस्तुत गर्दै आएकी छु। यदि हाम्रो जानकारीहरू मन पराउनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या भए भिडियोलाई लाइक गरी कमेन्ट बक्समा आफ्नो समस्या राख्नुहोला। म तपाईका समस्याको समाधान गर्ने प्रयास गर्नेछु। आउनुहोस्, अब लागौँ आजको विषयवस्तुतर्फ। कन्डम, यसको बारेमा त धेरैलाई थाहा नै छ। कन्डम एक प्रकारको गर्भनिरोधको अस्थायी साधन हो जसले गर्भधारण रोक्न र यौन रोगहरूको सङ्क्रमण जस्तै HIV AIDS, सिफिलिसबाट पनि बच्न सहयोग गर्छ। यो पुरुष वा महिलाले यौन सम्पर्कको बेलामा प्रजनन अङ्गमा लगाउने सामग्री हो। पुरुष लिङ्गमा लगाउने कन्डम सामान्यतया लेटेक्सबाट बनेको हुन्छ भने महिलाहरूका लागि पनि विशेष प्रकारका महिला कन्डमहरू उपलब्ध छन्। कन्डम यौन सम्पर्क गर्नुभन्दा पहिले प्रयोग गर्नुपर्छ। सही रूपमा लगाउन र हटाउन सिक्नुपर्छ ताकि यो च्यातिने र फुट्ने सम्भावना नहोस्। अब कन्डमका फाइदाहरू बुझौँ। सजिलै उपलब्ध हुन्छ, सस्तो र सुलभ पनि हुन्छ। यो स्वास्थ्य संस्थाहरूमा निशुल्क पाइन्छ। कन्डमले यौनजन्य रोगहरूबाट पनि बचाउँछ। महिला कन्डम र पुरुष कन्डम दुवै आउने भएकाले महिला र पुरुष दुवैले प्रयोग गर्न सकिन्छ। यी त भए कन्डमका फाइदाहरू। अब कन्डमका बेफाइदाहरू बुझौँ। कन्डम सही तरिकाले प्रयोग नगरेमा कन्डम फुटी गर्भ रहने जोखिम हुन सक्छ। यौन सुख कम हुने महसुस कन्डमको प्रयोगबाट हुन सक्छ। कन्डम प्रत्येक पटक लगाउन र निकाल्न झन्झट हुन्छ। कोही कोही मानिसहरूलाई कन्डमले एलर्जी पनि हुन सक्छ। जान्नुपर्ने कुरा के छ भने कुनै पनि गर्भनिरोधका औषधिले कुनै पनि यौन रोगबाट बचाउँदैन, तर कन्डमले एकैपटक दुईवटा काम गर्छ। जस्तै गर्भ रोक्ने पनि काम गर्छ, यौन रोगबाट पनि बचाउने काम गर्छ। सबैभन्दा भरपर्दो र सुरक्षित गर्भनिरोधको साधनको रूपमा कन्डमलाई लिइन्छ। आजको भिडियोबाट तपाईहरूलाई केही हदसम्म सहज पक्कै पनि भयो होला। यदि तपाईमा पनि स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या छन् भने कमेन्ट बक्समा आफ्नो समस्या राख्नुहोला। म तपाईका समस्याको समाधान गर्ने प्रयास गर्नेछु। तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र अन्य महिलाहरूमाझ यो भिडियो पुर्याउनको लागि सक्दो सेयर गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अर्को भिडियोमा भेटौँला। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।